घडा राखेनौ?
दाइले माला पनि त लाउनु भएको छैन नि, अब दाइको कुन दिन हिँड्ने टुङ्गै हुँदैन।
ए कति लाउनु माला? अस्ति पनि तिमीले माला लाएर घडा राखेर बिदा गरे होइन मलाई? उड्न पाइएन, विदेश जान पाइएन।
त्यही त,
तै पनि घडा एउटा चाहिँ राखिरहेको हुन्थ्यो नि त तिमीले।
अब घडा त राख्नु पर्ने हो नि। बुढीलाई धारामा पानी लिन पठाएको गाग्री लिएर खोइ लिएर आउँदै लिएर आइपुगेन।
ए राता मकै यत्रो काठमाडौँमा हाम्रो उहाँ गाउँघर उहाँ जस्तो पन्ध्रमा गाग्री लिएर त्यो पाँच ठाउँ जानुपर्ने चाहिँ यहाँ पनि।
किन नपर्नु दाइ, भन्नु मात्रै सार रहेछ। न पानी खान पाइयोस्, न बाटो राम्रो होस्, न भने बेला केही कुरो किनेर खान पाइयोस्।
ल ल लागिमा अब के गर्नु मैले गरेँ होइन? ल म हिँडेँ।
ज्वाइँलाई नभेटिकन जाने दाइ?
के भेट्नु ज्वाइँ साहबलाई? यत्तिकै मुखमा हान्छु भन्छन्, अब त्यसरी मुखमा हान्नु ज्वाइँ साहबलाई के भेट्नु? गयो भनिदिनु। क्या दाइ यसरी विदेश जान लाग्यो भने रुवाबासी के पनि छैन है। के रुवाबासी गर्नु, यिनीहरूलाई नि बानी नै परिसक्यो नि अब। ल राम्रोसँग बसे, झै झगडा नगरे, म पुग्ने बित्तिकै फोन र चिठी पठाइहाल्छु नि है। ल राम्रोसँग बसेस् ल। मुख हान्नु जस्तो भनिहाल्यो नि।
अनि कता नि जेठान साहब?
आज म राता मकैले उडाउँछु भनिरहेको छ नि ज्वाइँ साहब, तेरो म त हिँड्न ला।
कता एयरपोर्ट जान लाउनु भएको?
ए राता मकै एयरपोर्ट जान ला अरे, कता जान ला भन्न सक्दैनस्? हिँड्ने बेला सायद बिगार्छ।
कुनी कुनी।
अनि मुख हान्नु जस्तो आज पनि टिकट र पासपोर्ट उसैले लिएर आउँछु एयरपोर्टमा भनेको छ कि?
लाटो छु म। ए राता मकै पासपोर्ट र टिकट चाहिँ खल्तीमा राखेर हिँडेको छु ज्वाइँ साहब म अहिले। ल ल म हिँडेँ ज्वाइँ साहब है। अब हजुरको दुईवटा छन्, अब यो मेरो साथी बहिनीलाई चाहिँ यसो माया गरिदिई बसेला, त्यो पनि दायित्व हो नि। अलिकति मोटी छ, मेरो बहिनी चाहिँ अलिकति शिशुपाल पातली छ, यसो खानपिना पनि अलिकति बढी हेरविचार गरिदिनु होला। म पुग्ने बित्तिकै चिठी या टेलिफोनमा हजुरलाई म गर्छु। अहिले म गएँ। म हे बहिनी, तेरो कुरा नै राखिरहेको छु, अब ढुक्क भएर बसेको हुन्छ, धन्दा मान्नु पर्दैन। अब जहिले माया गर्छु भनेको छ नि तँलाई। ल अब रोगो भए पो त नरोगो भन्नु तँलाई, अब त रोएको छैन, अब के गर्ने? ल चुप लाएर बस, म त हिँडेँ अब।
ल दाइ राम्रोसँग जानु नि, फेरि दाइको निदाइराख्ने बानी छ, ट्रेनमा पनि निदाउनु होला र अन्तै पुऱ्याइदिएला नि।
पुर्याउँछ अन्त पुर्याउनु पर्ने ठाउँ चाहिँ कतार त पुर्याउनु सकेको छैन, त्यहाँभन्दा बाहेक अन्त कहाँबाट पुर्याउँछ तिनीहरूले, होइन त?
ल दाइ ढोकेँ।
ल भाग्य मानि बस, राम्रोसँग बसेछ है।
हस् दाइ,
अब के चल्न परिरहेको छ साहब? अब बिदाबारी हुँ, अब जाउँ, अब
जाउँ त जाउँ, हामी पनि त्यहाँ ढोकासम्म छोडेर आउँछौँ।
ल जाउँ है त।
ल जाउँ, त्यो झोला बोक्दैन के हेरेर पैसा आयो।
देव पो बग्नु छैन।
ए पर्दैन, फुट्ने सामान छ, अहिले खसेर फुटाइदियो भने के गर्नु?
ल जाउँ त जाउँ।
राम्रोसँग बसेछ है।
हस् दाइ, हस्।
ल अरूलाई पनि सुझाव ल त ज्वाइँ साहब, अब बिदा भएँ।
यो घरका मान्छे त फेरि विदेश जान लागेका छन्। होइन, कति विदेश जाँदैछन् यो घरका मान्छे?
बिहान अमेरिका जापान गएर बेलुका फेरि फर्केर आउन रहेछन् है ड्याडी?
हो नि बाबु, अब हिजो आज जापान अमेरिका जान के गाह्रो छ र भने जतासुकै जापानिज माइक्रोबस चलेको छ। अब कलङ्कीमा बिहान गएर टिकट काटेर जापानिज माइक्रोबस चढ्यो भने बेलुका 3:30 बजेतिर त छ्याक्राकै जापान र अमेरिका पुगिन्छ बाबु।
कस्तो राता मकै रहेछ यो। होइन ए म जापान जाउँ कि झापान जाउँ तँलाई के मतलब? होइन ए ज्वाइँ साहब, कस्तो छिमेकी हो तपाईँहरूको त?
त्यही भने मुखा हान्नु जस्तो बाँदरकै पछामा आएर बस्न आइयो छ नि।
ओइ कता मङ्की रे? हेर्नु मङ्की।
ए राता मकै, यो त उम्र चाहिँ 3-5 रहेछ बा।
पौडी लिएको 3 पास होइन, 5 पासको कुरा गर्ने होइन।
होइन, दुनियाँले कुटाइ खाएर भन्ने सुनिन्छ, यिनका बाउ छोराले चाहिँ कहिल्यै कुटाइ खाँदा रहेछन् बा। होइन, यिनीहरूलाई कुट्ने कोही छैनन् कि के हो?
अब के गर्नु? यिनीहरूलाई के मान्छे बोलेर जानु? नपर्ने पहिला मैले देखाइन्थेँ नि यिनीहरूलाई। म उता र कतारबाट फर्केर आएपछि सबभन्दा पहिले काम यही घरबाट सुरु गर्छु म।
के फर्की बस्ने? सक्ने भएन
पैसा चाहिँ ज्यादै नै गर्थ्यो
भयो भयो, प्लेन छुट्ला नि फेरि कहाँ यस्ता झगडा गरेर साथै लाग्छ यहाँ।
ए साँच्चीकै बिदा हुन्छ म
हुनै पर्यो नि अब। हस् त ल, राम्रोसँग जानु होला।
ल यतातिर पनि विचार गर्नु पर्ला।
ल ल लाग्नु।
कति न सधैँ प्लेन चढ्या, प्लेन छुट्ला रे। यस्तासँग के कुरा गर्नु, तातो न छारो। हिँड्छौँ बाबु, भित्र जाउँ।
कता?
ए राता मकै कता होइन, कतामा र छ त के हुन्छ?
कतामा र थपेपछि त कतार हुन्छ नि।
जानला
ए अनि नेपाली पैसा बोक्नु भएको छ कि छैन नि?
होला, अब 1-2 हजार त बोक्नै पर्यो नि।
अनि गयो कतार, नेपाली पैसा लिएर गयो भने एयरपोर्टबाट छिर्नै दिँदैन, टाइम टाइममा ट्युटी गरेर मिसिनले चेक गर्छ, एयरपोर्टबाट फर्काइदिन्छ नि।
ए राता मकै हाम्रो यहीँको एयरपोर्टमा
होइन, कतारको एयरपोर्टबाट नि। कतिजनालाई उहाँ एयरपोर्ट पुगिसकेका मान्छेलाई नेपाली पैसा भेटेर एयरपोर्टबाटै फर्काइदिएको छ। अहिलेसम्म त यी नेपालको एयरपोर्टबाट मात्रै फर्किनु भएको छ। साथमा नेपाली पैसा बोकेर जानु होला र बल्ल बल्ल पुग्दाखेरि कतारको एयरपोर्टबाट पनि फर्काइदिएला नि।
हो र भन्छ। त्यही त, हाम्रो गाउँमा पनि एयरपोर्टबाट मान्छे फर्काइदिए भनेर हल्ला त गर्थे, ठिकै भयो। अब अर्का देशमा काम गर्न जाँदाखेरि आफ्नो देशको पैसा किन लानु पर्छ? सही कुरा गरेका तिनीहरूले। ल ठिक भन्यो भन्छ। अब यो साता भएको 1-2 हजार अब के गर्नु त?
मलाई राख्न दिनु नि, कतारबाट आएपछि लिए भइहाल्यो नि।
त्यो त हो। अब ब्याङ्कमा राखे भए 2-4 पैसा ब्याज आउँथ्यो।
मलाई पनि बैंक सम्झेर दिनुहोस् न, पछि साउ र ब्याज एकैचोटि लिनु होला नि। मुन्द्रे मर्चेन्ट ब्याङ्कमा पैसा जम्मा गरेर जानुहोस्, उताबाट फर्केर आउँदाखेरि साउभन्दा ब्याज बढी हुन्छ।
ठिकै भन्यो भन्छ तिमीले, ठिकै भन्यो। ल हो त नि। अब 1-2 हजार रुपियाँले गर्दाखेरि त्यत्रो उद्देश्य लिएर विदेशमा काम गर्न जानु लाग्यो, एयरपोर्टमा ब्लक गरेर जानै पाइएन भने त के गर्ने भयो?
त्यही त हो नि, त्यही भएर भनेँ नि मैले,
ल ल यो राम्रो छ, यो छ्यास पछि पैसा छ, काम ठुलो छ, मिलाएर गर है त।
म मिलाइहाल्छु नि।
ल ल
यहाँको एयरपोर्टबाट फर्काइरहेको छ, फेरि कतारको एयरपोर्टबाट पनि स्वाट फर्काइदियो भने त बोर हुन्छ नि।
बर्बादै भइहाल्छ नि भने।
त्यही त नि।
ल भन्छ घर राम्रोसँग हेर्नु है।
ल ढुक्क भएर गयो मामा।
ल दिदीलाई दुःख नदिनु, म यसो टेलिफोन सेलफोन चिठी पठाउँला।
हजुर हुन्छ हुन्छ मामा, शुभ यात्रा है मामा। यो रातो मकै चाहिँ नठकिने हो भने हिँड्ने बेला भए पनि ठगी छोडेँ। आज सपना चाहिँ कति देखाएर छु।
अहिले के हो यो टुल्लै किला ठोकेर यहीँ राखेको छ नि क्या हो, ज्यान आउँदैन त। ए हजुर, के मैसाब? अरे शिव, ए हजुर, ए पैसा के लाग्यो खोइ डोरी?
देखेनौ यहाँ आए पनि यो घरमा बस्नुभन्दा त मर्नै बेस। कमसेकम त्यो राक्षसनीको अनुहार त हेर्नु पर्दैन थियो।
कठैबाट बिचरा,
के को कठैबाट? मलाई कसैले कठैबाट बिचरा भन्नु परेको छैन।
मैले तपाईँलाई कठैबाट भने हो त,
अनि कसलाई कठैबाट भने त?
डोरीलाई भने नि। यति सानो डोरीले त्यत्रो शरीरलाई कसरी झुन्ड्याउला भनेर कठैबाट। अय्या काटे क्या खुट्टा दिनु न।
त्यो मालिकलाई गएर भन जाऊ, तिम्री कान्छी बुढी त झुन्डेर मर्न लागि भनेर भनिदेऊ। अनि तिमीले कठैबाट बिचरा भनेर हुन्छ मलाई? कठैबाट बिचरा भन्ने मान्छे त तिमी गएर बोलाएर ल्याउनु पर्यो नि। अनि म मर्न गएँ भने त बोलाए पनि आउँदिनँ फेरि भनिदेऊ। को डोरी डोरी टानी पनि झुन्डेर मर्न लाग्यो भनेर। छिटो जाऊ, के चल्नु पर्यो? कहिले मर्छु भनेर हेरेर क्या हो? छिटो जाऊ।
होइन हजुर, हजुर।
त्यसै मर्नलाई कहाँ मर्थेँ र म?
त चम्की छोरा?
सम्पत्ति विवरण सार्वजनिक। काठमाडौँमा 4वटा घर, विराटनगरमा पैतृक सम्पत्तिबाट बनेको 3टा घर, पोखरामा 2टा घर, 1200 तोला सुन, 1600 तोला चाँदी। यसरी सम्पत्ति विवरण हुन्छ, कसले पढ्छ यस्तो गरिबहरूको?
ल हेर, घरमा ठुलो घटना घट्न लागिसक्यो, तपाईँ पनि पत्रिका पढेर आनन्दले बस्नुहुन्छ।
मुख हान्नु जस्तो होइन, यसरी आत्तिएर हिँड्नुपर्ने गरेर घरमा कस्तो खालको ठुलो घटना पर्ला फेरि?
अब इलेक्सनको हिसाबले तपाईँ कोठामा डोरीको पासो लाएर झुन्डिन लागिसक्नुभयो।
यत्तिकैमा त आत्तिएर हिँडे, त्यसले डोरीको पासो लगाएर मर्ने कहीँ, त्यसले डोरीको पासो लगाएर मर्नलाई त्यसको साइजमा डोरी नै पाइँदैन बजारमा, त्यत्रो ज्यानलाई थाम्ने डोरी पनि त हुनु पर्यो नि। त्यसै आत्तिएर हिँड्दा बरु सिक्री, त्यो फलामको सिक्री हुन्छ नि साङ्लो, त्यो ल्याएर झुन्डी भने चाहिँ ए साँच्ची त्यो साङ्लो ल्याएर झुन्डिनु खोजेको हो भने त त्यो माथिको हुक नै झर्छ नि, सिलिङ कलबाट त माथिबाट पानी चुहिन्छ, फेरि गएर भनिहाल साङ्लोमा चाहिँ नझुन्डिनु भनेर।
यसै भनेर बसिराख्नुहोस्, दुइटै श्रीमती झुन्डेर मर्छन् अनि थाहा पाउनुहुन्छ, एउटा श्रीमती हुँदैन अनि ताल पाउनुहुन्छ।
के फरक पर्छ त एउटै नभएर? कान त न्यानो हुन्छ, तेरो एउटै नभएर के फरक परिरहेको छ र? तातो नठारो कुरा गर्छ। एकछिन पत्रिका पढ्नलाई क्यार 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 क्यार, अनि त्यो त झुन्डेर मर्नलाई अर्की चाहिँ के गरिरहेको छ?
मलाई के थाहा, मेरो सुहानी हो त, हजुरकै सुहानी को के गर्छन् कता जान्छन् हजुरले देख्दै गर्नुपर्छ नि।
मुखा हान्नु जस्तो
के को मुख हान्नु नि, उता झुन्डिन लागिसके।
होइन खोइ त आउँदैन नि त, यो विक्रमले भन्यो कि क्या हो, आउला न यसो झुन्डे जस्तो गरौँला भनेको आउँदैन नि त। तर के र त्यो कान्छी मरे के भएर जेठी छँदैछ नि भनेर ढुक्कले बस्यो होला नि, माया भए पो आउँथे।
अँ माइसा, क्या थकै लगाएर बस्नु भएको जस्तो छ नि, आज झुन्डेर नमर्ने?
जिस्किरहेको। अनि खोइ त उहाँलाई भनेनौ त कान्छी छोरी झुन्डेर मर्न लागेको छ भनेर।
भन्न त भने हो नि मैले 10-12 चोटि भने उहाँलाई, आज बचाउन आउन फुर्सद छैन अरे, भोलि भए चाहिँ फुर्सद हुन्छ बचाउन आउनलाई भन्नुहुन्थ्यो। फेरि हजुरको भोलि झुन्डिने फुर्सद छैन।
ए मैले नि जानेको छु, म पनि सिग्देलको छोरी पो त।
ओ आमा, के गर्नु लाग्यो भने?
देखिनस् यहाँ झुन्डिन लागेको।
आफूलाई यहाँ कस्तो भोक लागेछ, पहिले खानु दिएर झुन्ने हुँदैन भने।
जा माथि गएर बाबा आमा त झुन्डिन लागि भनेर भन्ने त।
आ खालि आमा पनि
अब यिनीहरूलाई यसरी नै ठिक पार्नु पर्यो। झुन्डेर मर्न लागे जस्तो पनि गर्ने, लोग्ने पनि चलाउने, डोरी बाँधेर राख्नु पर्यो। स्वास्नी झुन्डेर मर्न लागि भनेर पछि त आउला नि। यसरी झुन्डेर मर्न लागे जस्तो गरी गरिकन त्यो हात्तीलाई भन्दा मलाई माया गर्ने बनाउँछु म। खै बाउ आएनन्, माथि छैनन् कि क्या हो?
किन आउनु नि, छन् नि।
म यसरी झुन्डेर मर्न लाग्दा समेत बचाउन नआउने कस्तो अधर्मी। हुन त के र, जेठी मरेर के भयो, कान्छी तँलाई जाने हात्ती भनेर भन्दा हानेर नआउला नि। तैँले बाउलाई आमा झुन्डेर मर्न लाग्यो भनेर भनेनौ?
झुन्ने लाग्यो त मैले भन्दै भनिनँ,
अनि के भनिस् त?
मैले त भोक लाग्यो भने नि।
हे भगवान, यसलाई पनि कति भोक लाग्दो रहेछ।
चाँडै नै फर्केर आउनुपर्छ है, त्यहाँ हुन्छ। होइन के हो यो? बिहान जेठान साहबले कतार जान लिएर हिँडेको झोला होइन?
खै खै के हो हेर्न त। हो त, मैले जिस्केर बिहान एयरपोर्ट जान आएन भन्दाखेरि गाली गरेको थिएँ मलाई, फर्केर आएछ।
मुखा हान्नु जस्तो टिकट पनि पासपोर्ट पनि सबै आफैले बोकेर गएको भन्थे, आज फेरि के कुरा मिलेको छ। अब जेठान साहब बोलाउँछन् है, यस्तै स्थिति हो भने बोलाउँछन्। बिहान जुरुक्क उठ्यो, गुन्डा बस्यो, एयरपोर्ट गयो, बेलुका त्यही गुन्डा बोक्यो घर आयो, अफिस गएको जस्तो पो भइरहेको। अनि के कुरा नमिलेर आएछन्? यो झोला जेठान साहबको त हो भने अझै मलाई शङ्का पो लागेको छ।
हजुर भने हो भने
आज त जसरी नै उठ्छु भनेको थिएँ, होइन उनकै हो भने यहाँ झोला राखेर कहाँ गएछन्?
ओहो, यो त आज पनि एयरपोर्ट गएर फर्क्यो क्यारे। ला, यसले भेट्यो भने त सिद्ध्याउँछ, के गर्ने?
राता मकै, यहाँ त कोही पनि छैन यो अफिसमा। अनि कता भागेका थियो? ए, म एयरपोर्टबाट फर्केर आउला भनेर यो डरले भागेर आउनुपर्छ। कहाँ भाग्छ? पानी मुनि गए पनि छोड्दिनँ, पातल मुनि गए पनि छोड्दिनँ। तर जहाँसुकै गए पनि यो नआउन्जेलसम्म यो अफिस छोड्दै छोड्दिनँ। ए राता मकै, राता मकै, अनि कहाँ मरेछ यिनीहरू? ए राता मकै, राता मकै,
के भयो हजुर? किन कराउनु भयो?
अनि यो अफिसको राता मकै खै?
को हाकिम साहब हजुर?
तिमीहरूले भन्दा चाहिँ हाकिम साहब, हामीले भन्दा चाहिँ डाका साहब। कहाँ मऱ्यो?
उहाँ त अफिसमा हुनुहुन्न सर। उहाँ त 2-3 दिन भयो आउनु भएको छैन सर अफिस।
ए ल ठिक छ। कति रुनु पर्ने, कति चित्त दुखाउनु पर्ने, कति पिर गर्नु पर्ने भन्दै जाऊ।
कसलाई हजुर? हाकिम साहबलाई?
होइन, त्यो डाकाको परिवारलाई चाहिँ त्यसको मृत्यु सिद्धियो। ओइ राता मकै, तँलाई चाहिँ तेरो हाकिमको कति माया लाग्छ नि?
माया त लाग्छ नि हजुर, यस्तो स्थितिमा यत्रो जाहेर खान दिनुभएको छ।
ल उसो भए त्यो मर्दाखेरि कति रुनु पर्ने हो, रुवाइ हुन्छ तपाईँ।
किन र हजुर?
अब म त्यसलाई सिद्धाइदिन्छु।
किन सिद्ध्याउने हजुर?
किन सिद्धाउनु? त्यसले मेरो जिन्दगी सिद्धाउन लागिसक्यो, मेरो घरबाट सिद्धाउन लागिसक्यो, साथीभाइहरूको जिन्दगी सिद्धाउन लागिसक्यो। त्यसलाई बाँकी राम्रो हुन्छ? अब के गर्छ त बाउ, कुरो उल्टो पऱ्यो। अब उसले मलाई उडाउँछु भनेर भन्थ्यो, सकेन। अब मैले चाहिँ उसलाई उडाउनु पर्यो। के गर्ने अब, मैले गरेँ त होइन, यस्तै छ।
कस्तो मान्छेले विदेश पठाउन थालिएछ, त्यसले त मार्छ पनि क्या हो। अरूको पैसा त सजिलै पचाइएको थियो, त्यसको त पचाउन सकिँदैन जस्तो लाग्छ।